Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ एक्टर्सहरूलाई बनाउन चाहिँ को चाहिन्छ भन्दाखेरि डिरेक्टर चाहिन्छ अरे के। डिरेक्टर राम्रो हुने बित्तिकै एक्टरहरू यसै नै स्टार भइहाल्छन्। वेल, यो कुरो मैले भोगेर पनि जानेको छु र देखेर पनि जानेको छु र पक्कै पनि कुनै दिन म स्टार भएँ भने म मेरो डिरेक्टरलाई चाहिँ सधैँ thank गर्ने नै छु। त्यही भन्दै अहिले चाहिँ हामीहरू छौँ चिया गफमा र हामीहरू भेट्छौँ यो चिया ब्रेकपछि। Yes, this is Prime Times SD, म हुँ जय प्रधान र यो हो चिया गफ र मसँग हुनुहुन्छ आज एक युवा जसले चाहिँ धेरै वर्ष एडभर्टाइजिङ इन्डस्ट्रीमा बिताइसक्नु भएको छ र एडभर्टाइजिङ इन्डस्ट्रीमा मात्र नभइकन he's been into music videos, also a lot of storytelling from him, and he's none other than Niwal Bajracharya. Niwal, how are you, my brother?
All good, all good. How are you, man?
It was years back, I'm good. It was years back, 3, 4, 5, I think 5 years back होला, जब मैले तिम्रो एउटा स्किट देखेको थिएँ इन्स्टाग्राममा। It was मच्छिन्द्रनाथको रथ, रातो मच्छिन्द्रनाथको रथ अनि मिननाथ होइन, जुन चाहिँ अगाडि अगाडि हुन्छ क्या अरे। अनि त्यति बेला a very well known media person had shared it, अनि I thought of looking at it, and then that's how we got connected, and since then हामीहरूले एकअर्कालाई चिन्छौँ मजाले होइन, Social मिडियाको थ्रुबाट।
Social media through.
त्यसपछि भेटघाट पनि भयो र आज अन्तर्वार्ता हुँदैछ होइन। So Niwal, you've had a very long journey and you've pursued direction as your forte and also writing as your forte.
Right.
कहिलेकाहीँ आकल झुकल के भन्छ स्क्रिनमा पनि अगाडि आइदिन्छौँ, जसमा चाहिँ तपाईँहरूले अहिले यदि फ्यान्टाको एड हेरिराख्नु भएको छ भने उहाँ पनि ठ्याक्क मेन क्यारेक्टरको पछाडि हुन्छ, फेरि एड चाहिँ फेरि उहाँले नै बनाइराख्नु भएको होइन। So how is this journey of shifting roles of writer, director, actor, यो सिफ्ट गर्नु चाहिँ कतिको सजिलो गाह्रो छ?
गाह्रो भन्दा पनि पहिल्यैदेखि like I been wearing many hats हुन्छ, जहिले जे रिक्वायर भइरहेको हुन्छ त्यो अनुसार नै गरेर हुन्छु। जहाँ जे चाहिन्छ, अब कहिलेकाहीँ चाहिँ मान्छेहरू नभए भएर गरिराख्नु पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ ओके कोही अरू राख्यो भने यहाँ चाहिँ मल्टिपल टेक्स जान्छ या हुन्छ नि धेरै टाइम जानेवाला छ होइन, बरु मै गरिदिन्छु भनेर त्यो रिजनले गइदिरहेको हुन्छ। अनि जहाँ चाहिँ आफूले सक्छ, ओके मलाई जे चाहिरहेको छ त्यो थाहा छ नि त मलाई, त्यो हिसाबले okay I can do it just गरिदिउँ भन्ने त्यो हिसाबले चाहिँ गरिदिने हो।
ब्रान्ड्सहरूलाई त तिमीलाई लिँदाखेरि एकदमै सजिलो होला है, I mean like cost cutting पनि इफिसियन्ट, एकजना मान्छेले भयो भरको सबै गरिदिन्छ टाइपको के होइन।
त्यो वेमा चाहिँ हो।
But on a very serious note, how hard is it to convince the client, number one होइन, from a very professional standpoint of view के, लाइक कमर्सियली जुन गइरहेछौँ नि त हामीहरू, which is very important commercially जान। पहिला सुरु त क्लाइन्टलाई how do you land up on clients?
Usually अब मेरो केसमा चाहिँ अब कामले काम तान्छ भन्छ नि, त्यो वाला भइरहेछ।
म सधैँ भन्छु यार यो, I always said this to everyone, कामले काम तान्छ, कामले काम तान्छ भनेर।
किनकि म त्यस्तो एकदम धेरै सोसियल पनि छैन हुन्छ नि, लाइक जति हुनुपर्ने हो यो जुन फिल्डमा छौँ हामी हुन्छ नि, त्यस्तो एकदम रिलेसन्स मेन्टेन गर्न धेरै कुराहरू आउने। सो एउटाले काम देख्छ अनि अर्कोले काम देख्छ, ओके यो कसले गरेको भनेर सोधेर त्यसरी कल आएर युजली चाहिँ त्यो कनेक्सन चाहिँ बढी भएर हुन्छ मेरो, रादर देन चाहिँ मैले नै कसैलाई अप्रोच गर्ने। अनि अब टिम पनि हो हाम्रो, अब एउटै टिमले गरिसकेपछि अब एकजना अब फ्रिल्यान्सर्सहरू हुन्छ, कतिजना हाम्रो टिममै हुन्छ नि, एउटै टिम भए पनि उसले अलग काम पनि गरेर हुन्छ, उसले अलग काम पनि गरेर हुन्छ, त्यो वर्ड अफ माउथबाट नै हुन्छ धेरै जस्तो त मेरो।
हो, right. Basically relying on word of mouth, very organic.
एकदम अहिलेसम्म चाहिँ त्यही नै भइरहेछ।
So कस्तो भन्दाखेरि अप्रोच गर्ने भन्ने पनि अब why is approaching hard for you, like to approach a client, to pitch yourself, के हो?
त्यो चाहिँ अब नेचरले होला सायद।
What kind of a nature are you, like कस्तो छ तिम्रो नेचर?
म अलिक इन्ट्रोभर्टिस नै छु। अब त्यही हो, वान अन वान अलिक मजाले चिनिसकेपछि गफ गर्ने, त्यहाँनिर चाहिँ फेरि बढ्न थाल्छ अगेन। तर अब कन्सेप्टहरू त्यो बेलामा पेस गर्ने बेलामा आफूले बनाएको कन्सेप्ट हुन्छ नि, त्योमा चाहिँ फेरि प्यासन भएर त्यो बेलामा कम्युनिकेट गर्नु चाहिँ फेरि सजिलै हुन्छ।
Which is rather more easier, Niwal? I mean, जस्तो तिमीले you've done a lot of work होइन, फर्स्ट फिन्सको यस्तै नै भन्ने पनि you directed it होइन, it took a lot for you to come up with that video concept होइन, समय पनि लाग्यो कि अरे त्यो बनाउनलाई, अनि rightly so well received, congratulations on that front.
One of the recent ones. हजुर, समय लाग्यो, समय लाग्यो। हो, thank you so much, thank you so much.
यदि तपाईँहरूले फर्स्ट फिन्सको लेटेस्ट भिडियो हेर्नु भएको छैन भने please go watch it, he's the one who directed it. र यदि कोको कोला र फ्यान्टाको पनि तपाईँहरूले धेरै कामहरू चाहिँ, लेटेस्ट कामहरू चाहिँ सबै विगत 2 वर्ष जस्तो उहाँ र उहाँको टिमले होइन गर्नुभएको छ। सो आफैले जुन चाहिँ एकदम सोचिकन जुन चाहिँ प्रोजेक्टहरू गरिन्छ नि, त्यसमा धेरै मजा छ कि कमर्सियली जुन चाहिँ ल छिटो छिटो गर्नु परिहाल्यो, दसैँको, तिहारको, तिजको हुन्छ नि, बिहा सिजनको हुन्छ नि त हरेक मार्केटिङ क्याम्पेन, त्यो गर्न मजा छ।
होइन होइन, डेफिनेटली आफ्नो जुन चाहिँ 100% क्रिएटिभ कन्ट्रोल हुन्छ नि, त्यो चाहिँ डेफिनेटली 100% मजा आउने चाहिँ त्यसमै हो। तर अब क्लाइन्ट रिक्वायरमेन्टमा डेफिनेटली अब एउटा विन्डो भइदिन्छ, ओके यो यो इन्क्लुड गर्नुपर्छ है, यो यो एक्टर हाल्नुपर्छ, यस्तो खालको हाल्नुपर्छ, यहाँनिर प्रडक्ट प्लेस गर्नुपर्छ भन्ने भइदिन्छ। तर त्यो कन्सट्रेन्टमा काम गर्न पनि अर्कै रमाइलो हुन्छ क्या। त्यसमा how can I story tell creatively होइन, त्यो पनि रमाइलो चाहिँ रमाइलो हुन्छ। तर डेफिनेटली आफ्नो 100% कन्ट्रोल छ भने त्यहाँ जस्तो मजा आउँछ त्यो चाहिँ अरूमा आउँदैन।
ब्रान्डहरूसँग काम गर्दाखेरि चाहिँ रमाइलो कुरा चाहिँ you get to work first of all, काम आउँछ, पैसा आउँछ होइन।
एकदम।
अनि ठुल्ठुलो ब्रान्डहरूसँग गर्दाखेरि पोर्टफोलियो बन्छ। आफ्नो पोर्टफोलियो बनाउनलाई चाहिँ के हदसम्म चाहिन्छ त यार? एउटा इन्डिपेन्डेन्टली म एउटा राम्रो आर्टिस्ट हो भनेर ब्रान्डले त पत्यायो, बट then आफूले पनि आफूलाई सेल्फ सेटिस्फ्याक्सनको लागि जस्तो खालको क्राफ्ट प्रड्युस गर्नु मन छ, देखाउनु मन छ, त्यसमा चाहिँ कतिको आफूलाई अगाडि सार्न गाह्रो सजिलो भइरहेको छ अहिले तिमीलाई?
लाइक पर्सनल लेभलमा
यहाँ
त्यही हो, मलाई भने नि जुन प्रोजेक्ट आउँछ नि, मलाई चाहिँ मेरो अब प्राइमरी भनेकै स्टोरी टेलिङ, स्क्रिप्ट या स्टोरी हो, त्यसपछि डिरेक्सनमा आउँछ होइन।
या
सो जस्तो सुकै प्रोजेक्ट आए पनि स्टोरी चाहिँ घुसाउनै खोज्छु क्या म, जसरी होस्। अब कुनै ऱ्यान्डम एउटा भिडियो हेरेपछि चाहिँ यो जसले पनि बनाएको हुनसक्छ नहोस्, हुन्छ नि, मेरो केही टच जाओस् त्यसमा, त्यो चाहिँ फिल भइरहन्छ। So that's how I approach things है।
न तिम्रो अप्रोच अफ वर्क पनि एकदम रमाइलो छ कि। अब त्यहाँ फर्स्ट फिन्सको भेरी आर्टिस्टिक, एकदम बुझ्नुपर्ने, एकदमै बुझ्नुपर्ने भन्दा नि कस्तो भन्दाखेरि there is a lot of कन्सेप्टमा नै दिमाग खियाएको छ कि, रेट्रो हानेको छ, एन्ड then सरकारी कुराहरू देखाएको छ होइन, एभ्रिथिङ युथ कसरी झुलिरहेको छ, देशको अर्थतन्त्रै कसरी झुलिरहेको छ भनेर you give a very light टोनमा heavy message दिइदियो होइन।
अब यो प्रोजेक्ट गर्दाखेरि चाहिँ के थियो भने मलाई केही डेडलाइन थिएन होइन। फर्स्ट चाहिँ अमनले मलाई फर्स्टमा गीत सुनाउँदाखेरि सुन्ने बित्तिकै ओहो यो भाइब नै हुन्छ नि छ, 70s 80sको भाइब छ पुरा। मलाई फर्स्टमा पिक्चर आएको नै त्यो ओम विक्रम विष्टको पालाको हुन्छ नि, ऊ गरेर नाचेको त्यो सुनिल उप्रेतीको सङ्ग्सको Vibe, so त्यो आइरहेको छ हुन्छ नि।
Right right.
म त क्यारेक्टर कि त मलेटमा हुन्छ हुन्छ नि, त्यो टाइपको छ। अनि त्यसपछि ओके ल पास्टबाट मेबी प्रेजेन्टमा आउनुपर्छ होला। डेडलाइन नहुँदाखेरि चाहिँ मैले सोच्न पाएँ क्या मजाले। त्यो दिनभरि म त्यही गीत सुन्दै अब फ्री टाइम भएको बेलामा खेलाउँदै बसेँ। ओके प्रेजेन्टमा त किन, why not go further, फ्युचरसम्म गइदिउँ। अनि यहाँ कहाँनिर चाहिँ हामीले गीतअनुसार ओके केही त पोइन्ट हुनु पऱ्यो, हार्ड हिटिङ पोइन्ट भन्ने टाइपले। अब त्यहाँनिर चाहिँ हामीले सार्काजम या हुन्छ नि त्योवाला एउटा केही एलिमेन्ट हालिदिउँ भनेर राखेँ होइन।
Right.
तर त्यो सँगसँगै अलि एन्टरटेनिङ पनि होस् होइन।
Right.
त्यो भइसकेपछि अनि ओके त्यो डान्स एलिमेन्टहरू होस्, त्यहाँ मेसेज गइरहेको छ तर हेर्ने मान्छेहरूलाई पनि रमाइलो चाहिँ होस्।
Right.
मेरो चाहिँ अब इन्टेन्सन के हुन्छ भने कहीँ बोर चाहिँ नहोस् क्या, हेर्ने मान्छे एन्टरटेन होस्।
Right. Yeah.
अब त्यो जहिले हेरेको छ है Video definitely, अब त्यसमा त्यो ललिपप देखाउँछु नि होइन।
Yeah. एकदम। Yeah.
So गीतमा त्यो एन्टरटेनिङ डान्सहरू मोमेन्टहरू हाले पनि मैले चाहिँ अब अडियन्सलाई ललिपप देखाए जस्तो हो क्या हुन्छ नि।
Yeah.
Message छ तर त्यो चाहिँ इन your face होइन कि Entertain होस्, त्यो सँगसँगै त्यसले अब बाई प्रडक्टमा चाहिँ मेसेज लियो भने ठिक हो, नत्र एन्टरटेन एटलिस्ट होस् भन्ने।
Uh-huh. Uh-huh. That work is different. Very different. Now the latest work that you've done, Jyale Chona, ब्रिजेसलाई लिएर लगायत उजनलाई लिएर होइन, that work is very different.
ब्रिजेस उजन।
फेरि अब म हेरिरहेको छु मेरे सामने वाली खिड्की पे टाइप्स पनि आइरहेछ, फेरि यस्तो ट्विस्ट पनि हानिरहेछ। Like what was the inspiration behind that song, directing that song, how did that song come to you?
त्यो चाहिँ मैले हाम्रो नयन एन्जनहरू भन्ने छ भाइहरू, उनीहरूको स्टेलरबाट आएको हो होइन। डिरेक्सनको लागि अप्रोचमेन्ट आयो मलाई चाहिँ। अनि सुरुमा गीत सुन्ने बित्तिकै एकदम रमाइलो लाग्यो गीत। ओके ल नेपाल भाषा पनि छ, के अरे नेपाली पनि छ होइन, गीत पनि रमाइलो, ल यो म भिडियो बनाउनु पऱ्यो भने मलाई I don't know कि को जस क्लाइन्ट रिक्वायरमेन्ट के छ भनेर होइन।
नेपाली पनि छ।
एउटा सुरुमा अर्कै नै कन्सेप्ट सोचेको थिएँ मैले, which was completely different नै, which would have gone like हुन्छ नि अब यस्तै नै होला त होइन, तर जस अर्कै टचमा जाने होला थियो।
तर अब त्यही अघि भने जस्तै हुन्छ नि, क्लाइन्ट रिक्वायरमेन्ट हुन्छ, त्यो हुन्छ। अब यसमा के आयो भने ओके सिङ्गर्सहरू नै बस्नुपर्ने हुन्छ दुईजना। ओके म चाहिँ सिङ्गर्स नभए भए मेबी दुईजना एक्टर्सहरू मात्रै युज गर्थेँ होला क्या, मेल फिमेल।
कास्ट मी है, अर्को एक्टर छ
स्योर।
अनि अनि अनि
अनि त्यही यसमा चाहिँ रिक्वायरमेन्ट ओके सिङ्गर्सहरू दुवैजना नै एक्टर हुनु पऱ्यो भने त्यो भइसकेपछि ल अब भनेपछि फिमेल कास्ट पनि दुईजना राख्नु पऱ्यो, एकजनालाई मात्र फिमेल ऊ राखेर कपाल राखेर अर्को राख्न मिलेन, त्यसमा सोच्नु पऱ्यो। त्यो वाइज चाहिँ ओके कसरी गर्न चाहिँ मिल्छ त। अब युजुअली म्युजिक भिडियो एउटा कपाल भइरहेको हुन्छ जुन चाहिँ अब फिल गुड लभी डबी खालको म्युजिक भिडियो त्यस्तोहरूमा। अनि त्यो हो, यसमा चाहिँ ओके त्यो कसरी सोच्ने त भन्दाखेरि एउटा राखेँ, त्यसपछि how can I have someone else for Brijesh हुन्छ नि, त्यो गर्दाखेरि ओके ल दिदी बहिनी गरिदिउँ, के अरे दाजु बहिनी गरिदिउँ, यता पनि ब्रदर एन्ड सिस्टर गरिदिउँ, त्यो हिसाबले।
नाइन
पछि अर्को रिक्वायरमेन्ट आयो, okay we need some product placement as well होइन। त्यसपछि अब त्यही गीतमा कसरी प्रडक्ट प्लेसमेन्ट गर्ने,
यो त के अरे वाइवाईको थियो के अरे होइन?
वाइवाई क्विक पिरोको। सो त्यो वाइज पनि मैले इन्टिग्रेट, अनि मलाई चाहिँ फेरि त्यो एकदम in your face product placement चाहिँ हुन्छ नि, त्यो स्टोरी भइरहेको छ आउट अफ नोवेयर एकदम क्लोजअप ढ्याङ्ग लाएर प्रडक्ट यसो प्याकेट देखाएको त्यो चाहिँ एकदमै वेर्ड लाग्छ होइन। अनि जस फ्रेम्सहरूमा कहाँ कहाँ भइरहेको हुन्छ, तर मेन चाहिँ गीतको हिरो चाहिँ मेरो लागि स्टोरी नै हो होइन।
Yeah.
त्यो गरेर प्लेसमेन्ट गरेँ। थ्याङ्कफुली क्लाइन्टहरू पनि एकदमै कोअपरेटिभ थियो यसको लागि चाहिँ, त्यस्तो केही उहरू पनि थिएन, कम्प्लेन्सहरू केही पनि थिएन फ्रम the initial script नै।
So it was a very smooth go.
easy Smooth go, एकदम smooth go।
One of the very, since we are talking about craft, we are talking about brand placement, there's a lot of commerce going on and there's a lot of things going on. किनकि advertising industry is all about this. One of the heaviest मैले देखेको चाहिँ ब्रान्ड प्लेसमेन्टहरू चाहिँ हाम्रो भर्खरै माओवादीसँग रिलेटेड एउटा गीत आएको थियो। मलाई आर्टिस्टको नाम पनि लिनु मन छैन, मलाई गीतको नाम पनि लिनु। त्यसमा चाहिँ सिमेन्टदेखि लिएर इन्सुरेन्सदेखि हरेक के ढोका बन्द गरेछ, त्यो सटर तानेछ। I mean, what do you think, त्यस्तो हेभी प्लेसमेन्ट हुँदाखेरि does it take the essence of the content out or not? के लाग्छ तिमीलाई? I'm not trying to put you in a spot here because that was somewhere irritating for me.
होइन essence होइन एकदम यो राम्रो question पनि हो, किनकि क्राफ्टलाई चाहिँ अलिकति ह्याम्पर चाहिँ गर्छ क्या, त्यो जे हेर्नको लागि बस्यो भने मान्छे त्यहाँबाट डिस्ट्र्याक्ट चाहिँ नहोस्।
I mean, we are, as an audience, we are not andho or we are not someone very much who don't see things happening around. You know, हामीलाई एकचोटि देखायो भने थाहा हुन्छ त्यो त्यहाँ छ भनेर थाहा छ कि रिपिटेडली घ्यार्र घुर्र घेर्र घ्यार्र सबैमा देख्दाखेरि त लाइक झ्याउ के।
पुग्छ त्यही त। यो यहाँ चाहिँ अब त्यही हो, क्लाइन्ट्सहरू अलि इन्सिक्योर हुने हो कि हुन्छ नि, ओके यो let me get everything out of my money भनेर हुन्छ नि, जहाँ पनि प्लेस गरौँ भन्ने हुन्छ कि, त्यो चाहिँ अलि बुझ्न गाह्रो छ। तर सटलनेसको जुन चाहिँ ऊ हुन्छ नि होइन, त्यो भ्याल्यु चाहिँ बुझेको छैन कि धेरैजनाले। सटलली नै देखाउँदाखेरि पनि त्यो सबकन्सियसली गइरहेको हुन्छ नि त मान्छेहरूलाई। If you look at बाहिरको म्युजिक भिडियोज या इभन मुभिजहरूमा हुन्छ नि, यति सटलली एड प्लेस्ड हुन्छ, त्यो नोटिस पनि भएर आउँदैन क्या।
एक्ज्याक्टली होइन। सो I think Sublime चाहिँ त्यो के भन्छ ब्याटम्यानको हुन्छ नि ट्रेट छ तर छैन जस्तो, and then you are there like hit गर्छ नि त, त्यो थाहा भइरहन्छ नि।
हो, त्यो थाहा भइरहेको हुन्छ क्या।
I think that's the kind of presence a brand should make जस्तो लाग्छ।
अब क्लाइन्ट सर्भिसिङ पनि बढी भइरहेको हुन्छ यहाँ हुन्छ नि, पैसा दिइरहेछ त दिइदिउँ भन्ने खाले त्यो पनि बढी भइरहेको हुन्छ।
गरिदिउँ न टाइपको होइन, यसरी बनाउनु नि गाह्रो भइरहेछ, म्युजिक भिडियो आइरहेको बेला त गरिदिइहालौँ।
Then again त्यही त, अब म्युजिक भिडियोको लागि पैसा पनि उनीहरूले पनि दिइरहेको छ होइन, त्यो भइसकेपछि अलिकति होइन गाह्रो छ।
एक्ज्याक्टली होइन, गाह्रो छ इन्डस्ट्री त है। We'll come to that later. होइन, अब चाहिँ we're going for our first break. We'll be right back only on चिया गफ Prime Times HD. Keep watching. We have Mr. Niwal Bajracharya, a very, very prominent filmmaker in terms of ads, in terms of music video, hopefully soon in terms of film as well. Waiting for that one. But right now, we are going for our first commercial break. Yes, this is me, Jay Pradhan. हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD. यो हो चिया गफ र मसँग हुनुहुन्छ मेरा परम मित्र। क्या मैले दामी दामी नेपाली वर्डहरू निकालिरहेको छु आज।
पुरा एकदम मैले पैसा दिएको जसरी तारिफ गरेर चाहिँ।
किनकि दिएको छैन बेला। एनिवेज ब्रो, निवाल बज्राचार्य हो उहाँको नाम, by the way. Alright, so Niwal, when it comes to brands, when it comes to you, have you rejected any brands? के अहिलेसम्म त्यो फेजमा पुगेको छ जहाँ you say no to any brands?
Brands होइन, तर म्युजिक भिडियोजहरू चाहिँ धेरैवटा चाहिँ जुन चाहिँ मेरो टाइपको होइन या हुन्छ नि सुरुमा सुनेर नै ओके म मेरो टाइपको होइन जस्तो जुन चाहिँ फिल हुन्छ।
कहिले गरिदिएको छ मेरो टाइपको होइन भन्दा भन्दा just because it was something good, it was something offering you something good?
Not really, तर होइन त्यो मेरो टाइपको नभए पनि हुन्छ नि ओके मेरो केही चाहिँ त्यहाँनिर राख्ने ठाउँ छ जस्तो लाग्यो भने चाहिँ I go for it होइन।
Never.
एकदमै कन्सट्रेन्ट्सहरू छ भने चाहिँ होइन ठिकै छ, मेबी नेक्स्ट टाइम खालको हुन्छ।
Like, do you have a certain threshold of म यो महिना यति काम गर्छु अनि त्यसपछि म सेलेक्टिभ हुन्छु कि म पहिलादेखि नै सेलेक्टिभ हुन्छु, अर do like कस्तो छ हिसाब?
मेरो फेरि त्यो गर्छु भन्दैमा आउँदैन फेरि काम होइन, यति गर्छु भनेर, तर मेरो चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटी होस् भन्ने नै हुन्छ होइन। जति गरेको छु जस मान्छेहरूले एप्रिसिएट गरिदिएको छ, राम्रो कामहरूमा पर्छ क्या, त्यो बाइपास नहोस्, सबै नै ओके वाचेबलमा होस्, मेरो चाहिँ त्यो हुन्छ। अब 2 इयर्स ब्याक चाहिँ मैले ल एभ्री मन्थ मैले केही न केहीमा इन्भल्भ भएको काम चाहिँ आओस् जस्तो भएको थियो होइन, 2020मा, 2020 कि 2019, त्यसमा फर्चुनेटली एभ्री मन्थ जस्तो अलमोस्ट आयो पनि, आर्ट डिरेक्सन पनि गराएछ, डिरेक्सन पनि गराएछ, कुनैमा एडिट गराएछ होइन। सो एभ्री मन्थ कुनै चाहिँ पहिला लास्ट इयरदेखि एक वर्षदेखि डिले भएको पनि त्यही इयर रिलिज भयो होइन। अब योपालि चाहिँ मेबी 3-4 मन्थ्समा एउटा सर्ट फिल्म या त हुन्छ नि केही अब राइटिङमा बस्ने प्लान छ मेरो। सो प्रपर भिडियो प्रोजेक्ट्सहरू चाहिँ अलिकति मेबी कम चाहिँ लिन्छु होला म प्रेफरेन्स वाइज चाहिँ।
ओके, अब नेपाली मार्केटको क्यापेसिटी तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। We been in the industry for some time now that we know what it is like भनेर। Coming to quantity and quality के, अब we don't get paid in terms of crores, जसले चाहिँ we can say like sit back and do like 2 वर्ष म अब अर्को प्रोजेक्ट हेरौँ, let's be selective छँदैछ भन्ने जस्तो। How do you manage your finances when it comes to quantity and quality के? किनकि quality work seldom, quantity always. How do you manage?
अब मलाई चाहिँ के भन्छ कामको क्वालिटी नै प्रेफरेन्स हो होइन। अब यो फिल्डमा चाहिँ कस्तो लाग्छ भने अरू कुनै फिल्डमा तिमीले लाइक हुन्छ नि 10-15 इयर्स दियो भने it's sure कि तिमीले हुन्छ नि अब मजाले मिहिनेत गरेछ, आफ्नो प्यासन भएको कुनै एउटा हुन्छ नि इन्जिनियरिङ भयो होला या केमा गरेछ भने मजाले एउटा पोइन्ट पुग्छ कि तिमीले अर्न गर्छ। यो फिल्डमा चाहिँ there is no certainty क्या, हुन्छ नि 10 वर्ष काम गरे मान्छे पनि फेल हुनसक्छ, 15 वर्ष काम गरे भने मान्छे पनि फेल हुनसक्छ।
Yeah.
सो सुरुदेखि नै मलाई त okay why not maintain quality, मेरो लागि त्यसले पे ब्याक त देला नि कुनै दिन भन्ने खालको हो। अब अहिलेको कन्डिसनमा चाहिँ फाइनेन्सेस भन्दाखेरि definitely commercial works and ads pay better होइन, तर सेटिस्फ्याक्सन चाहिँ जहाँ चाहिँ आफूले भन्न खोजेको देखाउन पाउँछ नि, जस्तो कि यो first फिल्मसहरू भयो।
Yeah. No, but then commercial कुरा गर्दाखेरि पनि त you are very selective. It seems through your words that you are very selective of what kind of work you want to do, होइन?
हो,
अनि त्यस्तो गर्दाखेरि do you feel like क्लाइन्ट्सहरू हातबाट जाने? अब डेफिनेटली पठाएकै हो त गइहाल्छ, number one. Number two, there's immense competition in the market, होइन? रेटको त कुनै भाउ नै छैन जस्तो छ।
हो, त्यो चाहिँ एकदमै हो।
एकजना आउँछ, अर्को रेट भनिदिन्छ, अर्कोले अर्को त्यो टेन्डर हाने जस्तो छन्, त्यो तल र माथि होइन, कमभन्दा कममा गरिदिन्छु यता।
म यतिमा गरिदिन्छु भन्ने त धेरै हुन्छ।
There's so much of desperation in our field. अनि how do you tackle those desperated souls?
अब क्लाइन्टमा पनि डिपेन्ड गर्छ क्या, उसलाई के चाहिएको हुन्छ नि, क्वालिटी चाहिएको छ, प्रपर उसलाई प्रडक्ट चाहिएको छ भने they know where to go. अब सस्तो मात्र चाहिएको छ होइन, कामसाम मात्र सकाइदिउँ, म त इन्स्टाग्राममा मात्र हाल्ने हो, युट्युबमा मात्र हाल्ने हो, त्यो भन्यो भने फेरि there are many हुन्छ नि workers who do it for cheaper. And अब त्यही हो, हामीले चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगरौँ। अब त्यो भएपछि बजेट चाहिहाल्छ, कुनैमा चाहिँ बजेट इस्युजले चाहिँ ओके क्लाइन्टहरू हामीले रिजेक्ट गर्नु परेर आउँछ। त्यही नै हो अब कि यसमा त्यो हो कि त्यो भिसियस लुप जस्तो हो क्या, नयाँ मान्छे आउँदाखेरि जहिले उसलाई चाहिँ काम गर्न परिरहेको हुन्छ।
त्यही त।
सो कसरी इन्डस्ट्रीमा छिरौँ भनेर
How were you when you were just venturing into the advertising industry and filmmaking यताउता?
like यसमा म त त्यही सुरुमा त्यही हो साथीहरूको थ्रुबाट नै हो क्या।
राइट.
म मेरो फेरि ब्याकग्राउन्ड त अर्कै हो नि, थाहा छ कि थाहा छैन जयलाई?
मलाई ब्याकग्राउन्ड थाहा छैन।
I'm a physiotherapist.
A, I know, I know, I know. I've had a chat with you, man.
त्यही त कुरा भएको छ नि।
Shit. I forgot. It was long time back, man. 5 वर्ष अगाडि कुरा भयो नि त।
त्यही सो त्यो त मेरो फेरि एकदमै ड्रास्टिक सिफ्ट भयो नि त।
Yeah.
त्यसपछि एड एजेन्सीमा अलिअलि काम गऱ्यो। Have had always some interest in videos होइन। अनि साथीहरू थियो, खिच्ने फोटोजहरू यताउता। अनि हावामा एउटा सर्ट फिल्म यत्तिकै बनाइदिएको थियो होइन, यत्तिकै रुममा बसेर एउटा सिङ्गल रुम त्यो गऱ्यो। अनि त्यसपछि ओके भिडियो चाहिँ के गर्नुपर्छ भन्ने टाइपले काम गर्न थाल्यो। त्यति बेला ज्याजमा इन्भल्भ थिएँ म। अनि ज्याजमा पनि ओके ल एउटा म्युजिक भिडियो डिरेक्ट गर्नु नि त भनेर अनिलले भनेको थियो होइन। सो त्यो चाहिँ that was my first directorial होइन, कमलको फुल भन्ने थियो होइन। That also went pretty well त्यो बेलाको लागि। अनि त्यो गऱ्यो। त्यसपछि अब त्यही काम देखेर हुन्छ नि अरू कसैले बोलायो। अनि अर्को एउटा प्रोजेक्टमा चाहिँ अब आर्ट डिरेक्सनको लागि कोही थिएन हुन्छ नि, I stepped in. त्यहाँनिर चाहिँ कमेरोको नेपेन्थस भन्ने प्रोजेक्ट थियो। अनि मलाई मेरो रिच बढेको चाहिँ मेबी त्यो भिडियोले गर्दाखेरि होला चाहिँ, it was something different हुन्छ नि, त्यो आर्मरहरू बनाउनुदेखि लिएर अलिक साइफाई स्टफ्सहरू धेरै बनाएको थियो। त्यसपछि त्यही काम देखेर यता फर्स्टबाट बोलाउनु भयो हुन्छ नि। अनि त्यहाँ फेरि आर्ट डिरेक्सनको कामहरू गऱ्यो, अनि एउटा डिरेक्सनको काम पनि गऱ्यो। अनि त्यसपछि फेरि आर्ट डिरेक्सनको कामहरू चाहिँ धेरै आउनु थाल्यो क्या। Apparently there aren't proper art directors रहेछ होइन।
No, they aren't.
अनि आर्टको कामहरू अहिले लास्ट फ्यु इयर्स चाहिँ आर्टकै कामले धेरै खायो भन्दा नि हुन्छ डिरेक्सन भन्दा पनि।
अब इनफ्याक्ट I was looking अस्ति गङ्गुबाईको BTS होइन, अस्ति उहाँहरूले रिलिज गरेको, and the kind of set they built, हेर्दै थाहा छ नि त सेटै हो भनेर।
ए ओके,
बट then art डिरेक्टरहरूको कति काम हुन्छ अनि आर्ट डिरेक्टरलाई डिरेक्टरले कसरी डिरेक्ट गर्दाखेरि सजिलो हुन्छ, that mechanism was so amazing to watch, so amazing to watch, bro. म हेराइ हेराइ भएँ सञ्जय लीला भन्सालीले कसरी आर्ट डिरेक्टरहरूलाई चाहिँ नि गरिरहेछ, प्लान गरिरहेछ, what kind of theatres they wanted होइन, कस्तो खालको या एकदम यस्तो म्यान it so good होइन।
डिटेल्सहरू कुनमा गइरहेको छ।
हुन त अब इन्डस्ट्री ठुलो छ, बजेट ठुलो छ, बट then industry ठुलो छ भन्दा they come a long way, they started somewhere. हेर्दा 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 होइन आएको हो नि त।
इन्डस्ट्री पनि पुरानो हो नि त।
If you never start, we never reach होइन त। सो अब चाहिँ निभाल, what I'm trying to get from you, अझै पनि क्या मलाई अझै पुगेको छैन, तिम्रो सेल्फमा तिम्रो हार्ड ड्राइभमा कतिवटा यस्ता प्रोजेक्ट छन् जुन चाहिँ are yet to get its real to reach the realization point that yes, I'm making it भनेर कतिवटा स्क्रिप्टहरू कोरिसकेको छौ, कतिवटा प्रोजेक्ट्सहरू चाहिँ अझै त्यही फोल्डरमै छ हार्ड ड्राइभमा कतै?
ओहो, पर्सनल प्रोजेक्ट्सहरू त छ, धेरै छ।
धेरै।
लाइक इभन म चाहिँ बिटिएसहरू पनि हुन्छ नि आफ्नो युट्युबको लागि, ओके मेकिङ अफ भनेर बनाउँछु भनेर पनि राखिरहेकोहरू, ओहो कहिलेदेखिको बाँकी छ कि अहिलेसम्म गरेको छैन। अब युट्युबर बन्ने होइन भनेर होला सायद हुन्छ नि, त्यो रेगुलर पनि भइरहेको छैन आफ्नो युट्युबमा चाहिँ। तर स्क्रिप्ट्सहरू छ। अब मेबी फ्यु मन्थ्समा सर्ट फिल्म एउटा चाहिँ ओके हुन्छ नि, to get back into polishing into story telling फेरि एक दुईवटा ट्राई चाहिँ गर्छु होला। त्यो बाहेक आइडियाजहरू छ हुन्छ नि, नोट्सहरूमा बसिरहेछ। I need to
Do you write धेरै? You right धेरै?
त्यस्तो धेरै होइन, तर I like to write.
अनि किनकि फर्स्ट फिल्म पनि गर्दाखेरि you said Om Vikram Bishtji, त्यसपछि अर्को हाम्रो दिग्गज कलाकारको पनि नाम लिनुभयो। त्यति गर्नलाई त रेफरेन्सहरू त चाहियो नि त, meaning that you go through a lot of videos, you go through a lot of content. How do you feed yourself this contents? What kind of content do you feed on?
Mostly त युट्युब एन्ड मुभिजहरू हो होइन, जुन चाहिँ भिजुअल कन्टेन्टहरूमा भनौँ न, जति भेरिड कन्टेन्टहरू लियो त्यति नै सोच्दाखेरि चाहिँ जहाँ त्यो आफ्नो नलेजको सर्कल चाहिँ जति बढायो त्यति चाहिँ सजिलो हुने रहेछ क्या सोच्ने बेलामा चाहिँ। ओके यहाँबाट लिए पनि भयो, त्यहाँबाट लिए पनि भयो हुन्छ नि सर्टन पार्ट्सहरू। अब कपी नगर्ने तर हुन्छ नि इन्फ्लुएन्स हुने, या त Okay त्यो चाहिँ के रमाइलो गरेको थियो, why not try something like that, but यहाँको पारामा के गरौँ त्यतातिर गएर आउँछ।
Yeah. This is something, yeah, please, please go on.
अनि बुक्सहरू पनि, बुक्सले चाहिँ फेरि अर्कै नलेज दिने रहेछ। म I was not into reading much होइन,
You're into fiction?
पढ्छु, फिक्सन पनि पढ्छु।
What kind of books are you into?
Fiction चाहिँ फेरि एकदम धेरै कमै पढ्छु म।
Uh-huh.
अहिले त युजली फिल्म मेकिङको बुक्सहरू यताउता हेरेर आउँछ।
Right.
त्यो यो बानी भयो भने फेरि लकडाउनदेखि मात्र हो, त्यो अगाडि खासै पढ्दिनँ थिएँ।
So you go actually buy books or whatever is on the net, you do it.
Books चाहिँ फिल्म मेकिङ बुक्सहरू यहाँ पाउँदै पाउँदैन, किन्छु भन्दा पनि नपाउने। There are few books हुन्छ नि, ओके ल इन्भेस्टै गरिदिउँ न त, यो वर्थ it होला जस्तो छ भन्दा पनि नपाउने क्या।
Okay.
So I have to get it from the internet हुन्छ नि। अनि त्यसपछि किन्डलमा पढ्यो या त बरु यत्तिकै प्रिन्ट आउटै निकाल्यो, त्यही गर्नु नै पर्छ यहाँ त।
Because यो तिमीले भनेको कस्तो, I can relate to what Salim Khan said क्या, Salman Khan's dad, होइन?
okay,
He was also one of the greatest writers of Indian, he is still. अनि होइन, he is.
He is.
So उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि राइटरहरूलाई चाहिँ जति धेरै पढ्यो त्यति धेरै सजिलो हुन्छ अरे क्या। कुनै सिनमा अड्क्यो भने, राइटर्स ब्लक भयो भने कुनै न कुनै पढेको कुराहरूले रेफरेन्स पोइन्टले हिट गर्छ and then they came up with amazing, Salim Javed भनेर no, they came up with amazing content के।
त्यही त, ड्यु त एकदम हो
So is that the key?
है, हो जस्तो पनि लाग्छ। फेरि त्यो अनकन्सियसली हो क्या, त्यो कन्सियसली म चाहिँ यो गर्छु अनि त्यसपछि यसको लागि यो आउँछ होला गर्नुभन्दा पनि अब यो पर्टिकुलर प्रोजेक्टको लागि म यो पढ्छु अनि त्यसपछि त्योबाट आइडिया आउँछ भन्दा नि त्यो कुनै प्रोजेक्ट तिम्रो हातमा आउनुभन्दा अगाडि नै if you well हुन्छ नि स्टडिड तिमीले you consumed a lot of content, त्यो सोच्नलाई स्टार्ट गर्नलाई नै एकदम सजिलो हुन्छ है। त्यो चाहिँ feel गरेको कुरा
So बेसिकली जति अध्ययन गर्यो, जति रिसर्च गर्यो, त्यति नै you get to show it in paper and that resonates to the screen, right?
एकदम। अब त्यसमा पनि आफ्नो टच दिने हुन्छ नि। फेरि पढ्दै जाँदा हेर्दै जाँदाखेरि अब you realise नि त तिमीलाई के मनपर्छ।
Right,
अब मुभिजहरूको यति धेरै जनर छ हुन्छ नि, horror, comedy, thriller, हेर्दै जाँदाखेरि you gravitate towards one हुन्छ नि।
yeah,
कसैलाई साइफाईहरू बढी मनपर्छ, कसैलाई के मनपर्छ।
right.
अनि त्यो रियलाइजेसन भइसकेपछि अनि ओके मैले गर्ने पनि त्यही चिज हो भन्ने खालको हुन थाल्छ नि त।
सो बेसिकली छ नि निवाल, यो भयो सबै प्रि प्रोडक्सनको कुराहरू होइन। How do you cast your crew, like crew as in like the ones who are in front of the camera, like actors?
actors
How do you cast? What is the casting mechanism? किनकि म के देख्छु भन्दाखेरि हाम्रो इन्डस्ट्रीमा I see a lot of same faces getting repeated over time until they turn out like stale, पुरा स्टेलमेटै नहुन्जेलसम्म छ नि।
Saturate नभएसम्म।
अहिले तिनजना केटाहरू छन्, एकदमै होनार, दामी लाग्छ मलाई उनीहरू। तिनजना चारजना छन्, ठ्याक्कै भन्ने भने चारजना छन् केटाहरू, केटी वान टू तिनजना जस्तो छ एकदम चलिरहेको होइन। हरेक एडमा देख्छु, जबसम्म त्यो छ नि वाक्क नलाउन्जेलसम्म त्यहीको त्यही छ नि। अरू ट्यालेन्ट भेटाउनु गाह्रो मान्ने कि हाम्रो इन्डस्ट्री के हो खासमा?
त्यो चाहिँ यहीँको मात्र प्रब्लम जस्तो लाग्छ है। एक त एक्टर्सहरू एकदमै कम छ यहाँ, अनि त्यो बाहेक जब ब्रान्ड्सहरू एसोसिएट हुन्छ अनि they want someone who has like हुन्छ नि गुड फलोइङ। ओके, इन्स्टाग्राम फलोवर कति छ यसको होइन, त्यो क्राइटेरिया।
यहाँ
अब एक्टिङ कस्तो गर्छ भन्ने क्राइटेरिया चाहिँ यहाँ त्यो प्राइमेरीमा राख्दैन क्या। पहिला कतिजना फलोवर्स छ हुन्छ नि, यसले हाम्रो रिच कति बढाउन सक्छ, त्योतिर गइदिएपछि अब त्यो लिमिटेसन चाहिँ जुन चाहिँ त्यो सर्कल नै कम भइहाल्छ क्या, त्यो भइसकेपछि गाह्रो। अनि अर्को भनेको मलाई एकदम गाह्रो लाग्ने कुरा चाहिँ म्युजिक भिडियोजमा कति ठाउँमा मैले भन्ने ठाउँ पाइरहेको हुन्छु अनि मलाई मनपर्ने एक्टर राख्नु पाइरहेको हुन्छ। अब एडहरूमा ओके हुन्छ नि, यो लुक्स वाइज धेरै सही भइरहेको हुन्छ क्लाइन्टहरूको हुन्छ नि, त्यो वाइज भइसकेपछि चाहिँ कतिजना राम्रो एक्टरहरू फालिन्छ क्या। I tried होइन मेनी टाइम्स कि अब मेरो पनि म यहाँ मेरो थिएटरबाट पनि धेरैजना छ भाइहरू बहिनीहरू होइन, उनीहरूको लागि पनि ट्राई गरेको छु होइन। अब त्यो कमर्सियल एड्सहरूमा चाहिँ गाह्रो हुन्छ क्या, उनीहरूलाई लुक्स चाहिन्छ अनि फलोवर्स चाहिन्छ हुन्छ नि, त्यो क्राइटेरियाजहरूले गर्दाखेरि
right. Just gets way too complicated with time है।
एकदम एकदम एकदमै
Damn, man. अनि you on TikTok too?
Not active.
Not active. Someone of your capability and not active on TikTok.
ओहो, कहाँ कहाँ मात्र एक्टिभ हुने हुन्छ क्या।
है, it gets draining at time.
अब एउटा युट्युब च्यानल छ, त्यसमै पनि जति हुनुपर्ने त्यति एक्टिभ हुन सकेको छैन।
मैले अस्ति एक महिना टिकटक नचलाएको यार।
Okay, congratulations.
Not that I post dancing भिडियोजहरू के, मैले के पोस्ट गर्छु भन्दाखेरि हामीहरूकै चिया गफहरूको, मेरो टक प्रोग्रामको, या त्यो मेटा कन्टेन्ट भनेर छ नि, मलाई मन लागेको, म I go through my work, मलाई मन लागेको काम, ए यो चाहिँ I think it deserves to be told one more time as a reminder.
ए ओके, स्निपेट्सहरू।
It's been some time of the interview, now it's time to cut it and put. म गरिरहेको हुन्छु कि, but then after some time I feel like अस्ति चाहिँ टिकटकै नखोला कि। All I was doing was LinkedIn, Facebook and Instagram. TikTok I did not for a while, for a month. हिजो मैले क्यालकुलेट गरेँ, एउटा भिडियो पोस्ट गरेपछि अर्को गरेकै थिएन कि।
ओके। ए
it took मलाई आँटै नआएको कि ब्रो, त्यस्तो भयो कि मलाई।
टिकटक त्यो प्लेटफर्म चाहिँ मैले अब एक्सप्लोर पनि गरेको छैन होइन, तर it's all over the place छ नि त।
I think you should be in it, man. The kind of content you produce, the kind of creativity you have, short videos, I think you should be on TikTok.
हेरौँ।
It's been governed
होइन, फेरि takes a lot of effort नि त टिकटकको लागि। एउटा हाल्यो, म फेरि अलि अल्छी पनि छु होइन, त्यो अनुसार मैले फेरि एउटा हाल्यो, महिनौपछि अर्को हाल्यो, त्यो गरेर त
and doesn't matter, bro, as long as you know you are there, you're there. अनि अब what I feel is, अब धेरै कुरा छ, ब्रेक लियो भनेर भनिसक्यो मलाई। So we are going for the break, second commercial break.
okay, sure,
So we'll be right back. अलिअलि पैसा पनि त हान्नु परेन, हामीले पनि त कमाउनु पऱ्यो नि त, त्यही भएर we'll be right back after this break. Right, this is Prime Times HD, म जय प्रधान, यो हो चिया गफ र मसँग हुनुहुन्छ मेरो असल मित्र, अघि परम थिए अब असल भइरहेछन्,
ठिक हो।
Nibal Bajracharya. Right Nibal, are you practicing physiotherapy right now as well? कस्तो छोड्न सकेको यार फिजियोथेरापी म्यान?
अहिले त
जब एनएसएल आयो, इपिएल सबै स्पोर्ट्स मार्केट बढिरहेको छ and you're like no, I'm not doing it.
हो, अब यो चाहिँ होइन, मलाई फेरि फ्यामिलीमा हुन्छ नि, रिलेटिभ्सहरूले पार्ट टाइम भनी गरिराख्ने हो कि के गर्ने हो कि भन्ने खालको चाहिँ कुरा त पहिलादेखि धेरै भएर अहिले बल्ल अलि भन्न छोड्नु भएको छ होइन। इन्टेन्सनली नै नगरेको पनि हो, किनकि I don't want to have something to fall back on to क्या। एउटा ब्याकअप छ हुन्छ नि, भइसकेपछि यसमा मैले 100% नदिउँला होइन। सो त्यो ब्याकअप नै छैन, यही हो जे छ मेरो फिल्म मेकिङमा छ, I have to do this anyhow 100% यसैमा।
When can we expect Nibal to be making or writing a full-fledged film,
हजुर,
feature film कहिले?
प्लानमा छ अहिले, फ्यु स्क्रिप्ट छ मेरो उसमा चाहिँ। सुरुमा एउटा अलिकता ब्रिज जस्तो हुने खालको एउटा स्क्रिप्टको लागि चाहिँ अहिले सुरु चाहिँ गरेको छु मैले। सो मेबी 2022को एन्डसम्ममा अहिले फिनिस विथ the writing हेरौँ, अनि त्यसपछि प्रड्युसर्सहरू भेटायो भने
मौसम चाँडै चेन्ज हुन्छ यार फिल्म मेकिङको है, फिल्म जगतमा समय धेरै नलिनु।
त्यो चाहिँ हो, त्यो चाहिँ हो एकदम ट्रु ट्रु।
मेरो मैले बुझेको कुरा है, मैले देखेको सुनेको भोगेको अनुसारले मौसम चाँडै चेन्ज हुन्छ फिल्म इन्डस्ट्रीमा नेपालको।
त्यही मलाई पनि ट्रु हो, होइन, एकदम ट्रु हो। फेरि धेरै अगाडिदेखि भएको कन्सेप्टहरू पनि छ क्या, अनि मलाई पनि अहिले यसरी नै हुन्छ नि, अरूले पनि पुस गरिराखेको छ क्या। अब मलाई जति आफूमा कन्फिडेन्स छ, मभन्दा मेरो वरिपरिको साथीहरूमा बढी छ क्या, गर्न गयो त्यो सका न सका भन्नेहरू बढी छ होइन।
True true true.
त्यो अनि पहिला अब आफूमा नै I'm not too sure, अहिले बेला भएको छ कि छैन जस्तो भइरहने होइन। अब अहिले चाहिँ I think it's time, so लागिरहेको छु।
मैले त एउटा फिल्म खेलेको एउटै क्यामेरा हुँदो रहेछ ब्रो, एउटै क्यामेराले 10वटा, अब त्यो क्यामेरा पनि धेरै महँगो होइन। अब हुनु पनि यहाँको टेक्नोलोजी त बाहिरको कुरा गर्ने हो भने त वे ब्याक धेरै अगाडिको टेक्नोलोजी यहाँ आएर बल्ल खिचिरहेछौँ।
त्यो कम्पेयर गर्नै मिल्दैन, कम्पेयर गर्नु
अब त्यो एउटा क्यामेरा राख्दा नि त्यति महँगो थियो होइन, भाँडादेखि लिएर सिनेमाटोग्राफर, त्यो क्यामेरा अपरेटर सबै, त्यो क्यामेराको अपरेटरहरूमा त के भने 5-6 जना थिए क्या त्यहाँ टोटलमा, सिनेमाटोग्राफर समेत।
हो, त्यही
अनि एउटा तिम्रो यहाँबाट गरे निकाल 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 गरे उताबाट, ए सच
यहाँ त त्यस्तै हो, ए क्लोज मिड ल वाइड मास्टर काटौँ यो काटौँ, त्यही हो
कति it's so time consuming रहेछ क्या bro. You ready for it?
त्यही।
You ready for it कि तिमीले अप्रोच गर्दाखेरि अर्कै ढङ्गले अप्रोच?
होइन, मैले अब अहिले रेडी जस्तो फिल भयो के भन्दाखेरि, पहिला त म्युजिक भिडियो एड्सहरू मात्रै गर्दा थिएँ नि, बिचमा मैले I work in movies पनि एज एन आर्ट डिरेक्टर, अनि त्यसपछि वेब सिरिजमा पनि गरेँ होइन। पहिला कस्तो लाग्थ्यो भने ओके मैले यो काम गर्ने तरिकै थाहा छैन होइन, मेन स्ट्रिम मुभिजमा कसरी काम गर्छ अब त्यो थाहा हुनु पऱ्यो नि त, हामीले काम गरिरहेको तरिका ठिक छ छैन, हाम्रो त आफ्नै वर्कफ्लो बनायो होइन। त्यो हिसाबले चाहिँ अहिले रेडी भएको छैन ओके जस्तो फिल हुन्थ्यो। त्यसपछि मुभिजहरूमा काम गरेँ अनि ओके हुन्छ नि, त्यहाँ पनि खासै त्यस्तो एक्स्ट्राअर्डिनरी चाहिँ केही नहुने रहेछ। अहिले टाइम चाहिँ भइसक्यो।
सो बेसिकली नेपाली मार्केटको कुरा गर्ने हो भने जस्तै हामीले अघि कुरा गऱ्यौँ कास्टिङकै बारे, अथवा भनौँ मिडियाकै जस्तो जो चाहिँ अलिकति जल्दो बल्दो देखाएको हुन्छ सबैजना त्यहीँ हुतिन्छन् क्या होइन। Like what you have to say on that trend? किनकि कतिपय ट्यालेन्टहरू देख्दा नदेख्दै मलाई कहिलेकाहीँ मिडियाको पनि त्यति धेरै रिसर्च नपुगेको हो कि जस्तो पनि लाग्छ कि सबैको के, not just casting डिरेक्टर्सहरू छ नि, कोही चलेको छ उसैलाई मात्र उसैलाई मात्र, like and we are limiting our self to a certain people only के, we are not bringing out new talent जस्तो लाग्छ।
हो,
What you think?
त्यो त एकदमै ट्रु हो, अहिले त त्यही नै भइरहेछ। अगेन त्यही कुरा हो कि अघि जसरी एड्सहरूमा जस्तो चाहिन्छ नि, यहाँ पनि अब मुभी बनाएको छ, प्रड्युसरले त्यत्रो लगानी गरेको छ, उनीहरूलाई ट्र्याक्सन चाहिएको छ होइन।
Right.
सो पपुलर एक्टरको आफ्नो फलोइङ छ, उसको त्यति ट्र्याक्सन आउँछ, एक्ट्रेसको छ त्यो ट्र्याक्सन आउँछ भनेर त्यही सानो सर्कलमा मात्र घुमिरहेको हुन्छ क्या यहाँ।
I'm actually amazed no one actually went on for Nibal Bajracharya for the interview, man.
त्यही होइन।
I mean, like so much, so much of work. So much of work, man.
Thank you so much for inviting है, मलाई एकदमै खुसी लाग्यो।
So much of work. मलाई चाहिँ फेरि अगाडि आएको मान्छे भन्दा नि लाइक बिहाइन्ड the camera जो जोहरू परिरहेका हुन्छन्, जसले धेरै मिहिनेत गर्छ नि त, साँच्चीकै भन्यो भने त एक्टर्सहरू they do fine, they do amazing work.
बट त्यो देखाउनलाई ब्याक एन्ड जुन चाहिँ प्रोडक्सन टिम छ नि, उहाँहरू भएन भने हुँदैन क्या।
त्यही मेन मलाई इम्पोर्टेन्ट लाग्ने त मेन त ऊ नै हो, क्यामेरा पछाडिको प्रीमा कति काम गरेछ, कति प्रिपेयर्ड भएको छ, त्यसले नै हो कि खास एन्ड प्रडक्टलाई राम्रो गर्ने त।
Yeah, right,
अब एक्टर मात्र राम्रो भएर त देखिरहेछ मुभिजहरू यताउता उहरू फेल भएकोहरू होइन, त्यतिले मात्र चाहिँ पुग्दैन क्या।
exactly, yeah.
अब सिक्नुपर्ने हो त्यो कुराले चाहिँ, धेरै पटक भइसक्यो नि त राम्रो एक्टर्स मात्र राखेर मुभिजहरू, त्यही लर्न फ्रम your mistakes भन्छ नि, अब त्यो चाहिँ अलिक छिटो लर्न गरे हुन्थ्यो मान्छेहरूले, त्यही हो।
अनि अब के भन्छ, टिकटक यस्तो प्लेटफर्म भयो जसमा हाम्रो कन्ट्रोल छैन। इनफ्याक्ट हाम्रो कन्ट्रोल केहीमा पनि छैन। बनाउने हो, राख्ने हो। उनीहरूलाई अफेन्सिभलाई हटाइदिन्छ, घरि साउन्ड ट्र्याक पनि हटाइदिन्छ, घरि भिडियो निकालिदिन्छ, होइन, सबै गरिदिन्छ। यहाँ don't you think we are just relying upon something that we have no control on, basically? Is it better if you come up with our own domain website, जहाँ चाहिँ हाम्रो social media wise भन्नाले अब जस्तै निवालले कुनै आफ्नो कामहरू राख्नु पऱ्यो, बरु आफ्नै वेबसाइटमा राखौँ न, ट्रेलरहरू यता दिउँ, वेबसाइट चाहिँ यता राखौँ भन्ने हुन्छ कि हुँदैन?
Social media wise तर क्राउडले कन्ज्युम गर्ने नै यतातिर होइन। मैले ट्रेलर हाल्ने अथवा मेरो आफ्नो कामहरू आफ्नो वेबसाइटमा हाल्यो भने there be very few people will go search for it क्या। अब भिजिबिलिटी चाहियो भने
Probably something of a marketing strategy of sort so that we can reroute, होइन?
होइन, त्यो त ब्याकएन्डमा हुनुपर्छ, ब्याकएन्डमा हुनु चाहिँ पर्छ आफ्नो सोरिलदेखि लिएर।
होइन, हरेक कुरा यता वेबसाइटमा पनि राखिराख्ने कि, किनकि यता you never know, भोलि गएर होइन एलन मस्कले जसरी ट्विटर लिएको छ, अनि he comes probably he'll come up with something new hoo ha, अनि त्यसपछि गएर जतिवटा कन्टेन्ट छ त्यो सबै फिल्टर गर भन्यो भने त
त्यो चाहिँ बेटर हो। त्यही त, अब त्यो वेबसाइट हो। त्यही त, अब भाइन थियो एकचोटि चलेको, भाइन बन्द भयो नि त।
राइट, या
त्यसै नै एक दिन ल अब इन्स्टाग्राम बन्द भयो भने त यहाँनिर त बिचली पर्छ कतिजनाको नि त।
त्यही त, धेरैजनाको होइन के भन्छ हातमुख जोड्ने माध्यमै इन्स्टाग्राम सोसियल मिडिया भइरहेको छ। It happened in India, टिकटकै बन्द गरिदिएको बेला lot of TikTokers went like अब के गर्ने त, भएन, सबै छोडेर टिकटक गरिरहेको थिएँ।
त्यही त, त्यही त, रुँदै रुँदै अब त्यही अब सोसियल मिडिया डिपेन्डेन्सी चाहिँ बढी नै छ यहाँ। अब बाहिरतिर हेऱ्यो भने प्रपर एक्टर्सहरू, प्रपर मोडल्सहरूको इन्स्टाग्राम अकाउन्टै छैन कतिजनाको, भए पनि हुन्छ नि फलोवर्स छैन हुन्छ नि 2-3 हजार त्यो भएकोहरू छ क्या।
Yeah,
अब प्रपर एक्टर्सहरू हुन्छ नि तिनीहरूको, सो कामले हो नि त उनीहरू त Popular हुने।
right.
यहाँ चाहिँ फेरि केलाई चाहिँ के भन्छ त्यसलाई, एक्ज्याक्ट वर्ड मैले बिर्सेँ, हुन्छ नि त्यो सेलेक्सनको क्राइटेरिया भनौँ न होइन, त्यसलाई चाहिँ प्राइमेरी चाहिँ सोसियल मिडियालाई राख्दाखेरि चाहिँ अब त्यो तन्किँदा तन्किँदा यो लेभलसम्म पुग्यो।
अब सबभन्दा नजिकैको कुरा गर्ने हो भने इन्डियन फिल्म इन्डस्ट्रीमा पनि we don't see Ranbir Kapoor on social media, we don't see Saif Ali Khan. I wish Saif Ali Khan was in social media, होइन, rather than anyone else.
okay.
I really like the way he addresses things के, he has a very different perspective towards things. अनि सोसियल मिडिया त्यति साह्रो चाहिने पनि जस्तो पनि लागेन, probably they are that big that they don't need, होइन, त्यस्तो पनि लाग्यो मलाई। बट then तिम्रो dependency, like do you search people to cast on your projects on social media or not?
पहिला त आफ्नो कन्ट्याक्ट्सहरू थ्रुबाट हो बढी चाहिँ, त्यो नै इजियर हुन्छ किनकि अब के ल थिएटरमा को को छ, मेरो थिएटरमा भाइहरू ऊहरू छ होइन, उनीहरूलाई भन्यो, अनि अर्को हाम्रो प्रडक्सन म्यानेजरहरूलाई भन्यो, उनीहरूको कन्ट्याक्टमा भइरहेको हुन्छ पहिला काम गरेको एक्टरहरू, त्यसपछि उनीहरूको पहिलाको कामहरू हेऱ्यो, त्यसरी चाहिँ बढी भइरहेको हुन्छ rather than social media. Social मिडियामा त अब मेबी एक्ट गरेछ, डान्स गरेछ, तर त्यो फोनमा आफ्नो रुममा गरेछ होइन, त्यो गर्नु र इन अ सेट हुन्छ नि with big lights big cameras, धेरैजना देखाएको छ क्या फेरि आफ्नो टिकटक इन्स्टाग्राममा चाहिँ एकदम कन्फिडेन्टली सेटमा आइसकेपछि यत्तिकै अड्किनेहरू धेरैजना हुन्छ फेरि, त्यो नर्भसनेस अर्कै हुन्छ। सो म त्यो त्यतातिर चाहिँ पत्याउनुभन्दा बरु होइन let's take a एउटा अडिसन जस्तो गरौँ या त केही गरौँ, त्यहाँबाट चाहिँ थाहा हुन्छ यो बढी।
Right.
So एकदम डिपेन्डेन्ट चाहिँ हुँदैन, तर क्लाइन्ट रिक्वायरमेन्ट अनुसार कहिलेकाहीँ हेर्नु चाहिँ पर्छ।
Okay. What can we expect from Niwal for the upcoming months of 2022? Not going very far, but 2020 मा upcoming projects के के छ?
अहिले फ्यु म्युजिक भिडियोजहरूको लागि कुरा भइरहेछ, लेट्स चाहिँ के हुन्छ, अगेन त्यही हो बजेटिङ यताउताको कुरामा अड्किरहेको हुन्छ।
You did work on के भन्छ, did you work on Sajjan Sasto Mutu 2?
No, I didn't, not Kushal did, Kushal did.
No, not you. Kushal did. Kushal Joshi did. होइन? Another good friend of mine. Anyways, Niwal, it's been a real sort of education talking to you with all your experience and everything. मलाई चाहिँ you never stop working. Quality work आउँदै गरोस्, हामीले नि क्वालिटी वर्क देख्दै गरौँ। होपफुली म त्यो क्वालिटी वर्कको पार्ट हुन पाऊँ। त्योभन्दा पनि I am really glad that I I'm the one who's taking your very first interview.
Definitely यार, एक दिन
Thank you so much, man.
Thank you so much. Thank you so much for inviting. It was fun.
If you've got anyone in mind, होइन, regarding any work and they deserve the attention, please let us know, होइन, we will get them here.
Sure.
All right, and I wish you all the best. I wish you all the best.
Thank you so much.
Thank you so much.
Thank you so much.
All right, Nibhal Bajracharya in the house, and amazing, amazing experience. The kind of work ethics he has, the kind of workflow he has in his mind, कसरी काम गर्ने, के काममा गर्ने, नगर्ने, how to control your desires regarding work, quantity होइन क्वालिटीमा फोकस गर्ने, and you shouldn't be having anything to lean on, and whatever you do, you go all guns blazing. भन्दै म चाहिँ त्यो कुराहरू सिकेँ। Hopefully you did that too. केही छ भने भन्नुहोस्, हामीहरूकोमा कमेन्ट गर्नुहोस् है, किनकि यो एपिसोड चाहिँ टिभीमा मात्र नभइकन युट्युबमा पनि अपलोड हुनेछ। And next week we got next guest. Until then, you enjoy Nibhal, because, well, if you want to get into filmmaking and advertising agency and advertising world, well, this is the right episode for you. All right, त्यही भन्दै this is me, Jay Pradhan, signing off from चिया गफ Prime Times HD. हेर्दै गर्नुहोला and also be sure to follow him on Instagram. उसको फोटो देखिन्न, हातमा चिप्स भएको डिपी छ, त्यसलाई हेर्दै NIBHAL Nibhal Bajracharya भनेर टाइप गर्नु होला। This is me, Jay Pradhan, signing off, and as always, people, let that heart beat for you feel let it beat. It'll take you to all the wonderful places. Ciao.
Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।